नमः। श्री बागेश्वरी देव्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। आज म हजुरहरूको समक्ष 11 अध्याय एकादश अध्याय लिएर हजुरहरूको समक्ष उपस्थित भइरहेको छु। श्री बागेश्वरी माता नेपाली मन्दिर समिति र हाम्रो श्रीमान ट्रस्टको संयुक्त आयोजनामा यो अनलाइन श्री स्वस्थानी व्रत कथा दैनिक हजुरहरूको सामने प्रत्यक्ष रूपमा हामी वाचन गरिरहेका छौँ। हामी दैनिक नयाँ दिल्लीदेखि श्री बागेश्वरी माता नेपाली मन्दिर प्राङ्गणदेखि नै हजुरहरूको समक्ष उपस्थित छौँ। आजको कथा प्रारम्भ गर्नको लागि हातमा गन्धाक्षत पुष्प लिएर श्री स्वस्थानी व्रत कथाको ध्यान गर्नुहोला। श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरं। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद तव वक्ष्यामि नारायण कथामिमाम्। ॐ श्री स्वस्थानी परमेश्वरै नमः। आजको कथा प्रारम्भ गरौँ। हामीले अघिको कथामा भगवान शिवजीले सतीदेवीको शवलाई लिएर जब पृथ्वी भ्रमण गर्नुभयो, जहाँ जहाँ गएर सतीदेवीका अङ्गहरू खसे त्यहाँ सिद्धपीठ हुन पुगे। ती सिद्धपीठहरू 7.5 कोटी सिद्धपीठ निर्माण भए। त्यसमध्ये ब्रह्माजीले भन्नुहुन्छ कि त्यसमध्ये 50 पीठको मात्र दर्शन गर्ने भने मनुष्य जीवन भएको पुण्य प्राप्त हुन्छ, सिद्ध हुन्छ। त्यो मनुष्य धन्य हो जसले सतीदेवीको अङ्गहरू खसेर पीठ बनेका ती पीठहरूको 50 पीठको दर्शन मात्र गर्यो भने पनि त्यो मनुष्य सिद्ध हो। र त्यो पनि हुन सकेन भने मात्र एक पीठ मात्रको दर्शन गर्ने मान्छे पनि या एक पीठ मात्रै पनि दर्शन गरेको व्यक्ति पनि भगवतको कृपा प्राप्त हुन्छ, भगवानको सान्निध्यको प्राप्त हुन्छ भनेर ब्रह्माजीले, चतुर्मुखका ब्रह्माजीले भन्नुभयो। अगाडिको कथा फेरि प्रारम्भ हुन्छ। अतः एकादशो दशम अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीको सम्पूर्ण अङ्गपतन भएपछि श्री महादेव चित्त दृढ भइसकी। जब चित्त दृढ हुन नसकी हा सतीदेवी हा सतीदेवी भनी भूमिमा ड्याम्म पछारिनुभयो। कथेर उठ्नुहुन्थ्यो, कथेर हिँड्नुहुन्थ्यो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कति बेला ठुलो रुख ढले ड्याम्म पछारिनुहुन्थ्यो। यस्तो लाग्थ्यो जस्तै उहाँ अचेत अवस्थामा हुनुहुन्छ।
फेरि चेष्टा गरी फेरि हिँड्न थाल्नुहुन्थ्यो, फेरि उठ्नुहुन्थ्यो। फुस्केर हाली मनमा सतीदेवीलाई सम्झी बौला जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहले हिँडेका श्री महादेवलाई श्री आफ्नो होसै थाहा नभएर आफ्ना खुट्टाहरू पनि कहाँ राखेको छु, कहाँ हिँडेको छु भन्ने थाहै पाउनु भएन। त्यस्तो अवस्थामा देखेको तारकासुर नामको दैत्यले जब भगवान शिवजीको जब त्यो हालत देखिसकेपछि तारकासुर नाम गरेको दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बौला जस्ता भएका छन्, तिनलाई के गरेको के राम्रो के नराम्रो त्यो पनि थाहा छैन। अब हामीहरूले देवताहरूलाई जित्ने यही समय हो, यस्तो राम्रो समय हामीलाई अब कहिल्यै पनि मिल्दैन र हामी अब देवताहरूसित युद्ध गर्न हामी तयारी गर्नुपर्छ भन्दा भएर ती तारकासुर नाम गरेका दैत्यले आफ्नो मन्त्रीहरूलाई सबैलाई बोलाएर अनि अमरावती जित्नको लागि आफ्ना आफ्ना जति भएका सैनिकहरू, घोडाहरू र घोडा सैनिकहरू, पैदल सैनिकहरूलाई सबैलाई मन्त्री समेत सबैलाई बोलाएर युद्धको तयारी गर्न लगाए। जब दैत्यहरूले अमरावतीतिर प्रस्थान गरे, इन्द्र डराए। इन्द्रले डराउने बित्तिकै सबै देवताहरूलाई भन्न थाले, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यले दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यससँग युद्ध गर्न हामी सकिँदैन, किनभने त्यो स्वयं भगवान शिवले प्रसन्न भएर वरदान दिनुभएको छ, त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ। अतः हामी अब स्वर्गदेखि भाग्नुपर्छ र हामीले आफ्नो ज्यान बचाउनुपर्छ भनी सबै देवताहरू स्वर्गदेखि भाग्दा भए। भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै देवताहरू मृगस्थलीमा आएर बस्न थाले, लुकेर बस्न थाले। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रादि इन्द्रिणी सहित अमरावती जितो र स्वर्ग मर्त्य पाताल तिनै लोकमा राज्य गरी आनन्दले रहँदा भयो। तहाँ उपरान्त श्री महादेवले भ्रमण गर्दै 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 मृगस्थली आइपुग्नुभयो। देवताहरूलाई भगाएर तारकासुर नामको दैत्यले स्वर्ग लोकमा तिनै लोकमा स्वर्ग मत्स्य पाताल लोकमा आफ्नो राज्य फैलायो र देवताहरू भागेर त्यही मृगस्थलीमा आएर लुकेर बसिरहे। जब भगवान घुम्दा घुम्दै घुम्दा घुम्दै मृगस्थली आउनुभयो त भगवान महादेवलाई देखि इन्द्रादि देवताहरूले साष्टाङ्ग प्रणाम गरी भन्न थाले, हे भगवान, तपाईँका पासमा सतीदेवीको शरीर छैन। अब हे प्रभु, हजुर चेत अवस्थामा आउनुहोस्, हजुर अचेत भएर नघुम्नुहोस्। अब त हजुरको हातमा, हजुरको कन्धामा, हजुरको पीठमा ती सतीदेवी छैनन्, आँखा खोलेर हेरिबक्सियोस् भनेर आज्ञा गरे। भगवान शिवले पनि आँखा खोलेर हेरे, तर यताउति केही पनि बोलेनन्। फेरि देवताहरूले भने, हे भगवान, पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामीहरू इन्द्रादि देवता युद्ध गर्न उसित सकेनौँ र त्यहाँदेखि भागेर हामी आएर यहाँ लुकेर मृगस्थलीमा बसेका छौँ। हे भगवान, हजुर बिन्ती गरिबक्सियोस् र होस् हामी यत्र इन्द्रादि 33 कोटी देवताहरूको बिन्ती सुनिबक्सियोस् र त्यस तारकासुर नामको दैत्यबाट हाम्रो स्वर्ग मर्त्य लोक वापिस दिनुहोस् भनी आज्ञा गर्दा भए। तर महादेवले यत्रो कुरा सुनेपछि पनि कुनै पनि जवाब नदिइकन हा सतीदेवी भन्दै सतीदेवीलाई मनमा भज्दै भज्दै उनी वहाँबाट पनि जानुभयो। श्री महादेवको शोक गरेको देखि यावत जीवात्मा जति छन् सब कसैले पनि सहन सकेनन्। सबै 33 कोटी देवताहरू पनि रुन लागे। यस्ता तरहले श्री महादेवले शोक गरी 101 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै 101 वर्ष बितिसक्यो। पृथ्वी भ्रमण गर्दा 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 हिँडिरहनुभयो। एक दिन दृढ चित्त गरी हेर्दा सतीदेवीको शरीर आफूसित नभएको थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसकेको चित्तलाई धैर्य गरी तपस्या गर्न थाल्नुभयो। तर तपस्यामा पनि उहाँको दृढ चित्त हुन सकेन। फेरि उहाँ उत्तरतिर जाउँ भनेर हिँड्नु भएको त दक्षिण दिशातिर लाग्नु भएछ। दक्षिण दिशातिर लाग्दा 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 कर्नाटक नामको नगरमा पुग्नुभयो। त्यसको नजिकमा एक ब्रह्मपुर ग्राम थियो, त्यहाँ पुग्नुभयो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। श्री महादेव त्यतैबाट जानुभयो। ऋषि पत्नीहरूले देखेर आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्ता भएर हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहेनाले दुब्ला छन्। हामीहरूलाई काम भोग सन्तोष गर्न सक्दैनन्। तसर्थ हामीहरू पनि महादेवको साथ साथ जाउँ भनी पछि लाग्दा भए। ऋषि पत्नीहरू श्री महादेवका साथ गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खोज्दै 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 आए। आउँदाखेरि बाटोमा श्री महादेवलाई भेटाएर सोध्न लागे, हे महादेव, तपाईँले हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनु भयो भनेर सोद्धा भए। ऋषिहरूले भनेको कुरा सुनि महादेव अचम्मै मान्नुभयो र भन्नुभयो, हे ऋषि हो, म तिम्रा स्त्रीहरू किन ल्याउँथेँ र तिम्रा स्त्रीहरू मैले हरण गरेर ल्याएर के गर्थेँ? ऋषिहरूले यी पछि लागेका को हुन् त भनेर सोद्धा भए। श्री महादेवले पछि फर्की हेर्नुभयो त सबै ऋषि पत्नीहरूको लामो लाइन लगाएर भगवान शिवको पछि पछि हिँडिरहेका। भगवान देख्ने बित्तिकै अचम्मित हुनुभयो र भन्न थाल्नुभयो, मैले त ल्याएको होइन, किन आएका छन् कुन्नी भन्नुभयो। तब ऋषिहरूले भने, हे महादेव, तिम्रो गुप्त अङ्गदेखि हामीहरूका स्त्री तिम्रा पछि लागेका हुन्, तो तिम्रो गुप्त अङ्ग पतन होस् भनी श्राप दिँदा भए। ऋषिहरूको श्रापले श्री महादेवको गुप्त अङ्ग पतन भयो। त्यस गुप्त अङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्ति ऋषि गन्धर्व किन्नर दैत्य चाँडै नै श्री विष्णुको पास गई ज्योतिर्लिङ्ग उत्पत्ति भएको हाल सुनाई बिन्ती गर्न थाले। भन्न थाले, हे वैकुण्ठनाथ, हे श्री विष्णु, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखि हामी बिन्ती गर्न आएका हौँ। अब कसो गर्ने हो, चाँडै नै यसको निवारण गर्नु पर्यो। ब्रह्मादि देवताहरूले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्ग भएको ठाउँमा आई त्यस लिङ्गलाई अँगालो हाल्नुभयो र ज्योतिर्लिङ्ग साम्य भयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए र ता उपरान्त ज्योतिर्लिङ्गबाट श्री महादेव उत्पन्न भई श्री महादेव प्रत्यक्ष उत्पन्न भई ऋषिहरूलाई भन्न थाल्नुभयो, हे ऋषिहरू हो, मलाई तिमीहरूले निरपराधलाई मैले अपराध गरेको छैन, त्यसलाई पनि तिमीहरूले श्राप दियौ। मैले त तिम्रा स्त्रीहरू हरण गरेको थिएन, तिमीहरूले मेरो कुरा सुनेनौ, अतः म निरपराधलाई तिमीहरूले मलाई श्राप दियौ। अबदेखि तिमीहरूका पनि वाक्य शुद्धि हुँदैनन्, तिमीहरूको वाक्य अशुद्धि हुने भयो। फेरि ऋषि पत्नीहरू पनि एक पुरुष भनी बस्न नसक्नुन् भन्ने श्राप दिनुभयो र उत्तर भयो र उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो र आफ्ना तिनै आँखालाई परम ब्रह्ममा लीन गराई ठुलो कष्टले तपस्या गर्न थाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा ज्योतिर्लिङ्ग उत्पत्ति नाम एकादश अध्याय 11वां अध्याय समाप्त भयो। गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन, गरौँ भजन, श्री स्वस्थानी माताको गरौँ भजन, गरौँ भजन, कैलाशपति महादेवको गरौँ भजन, गरौँ भजन, गरौँ भजन, कैलाशपति महादेवको गरौँ भजन।